कहाँ जाँदै हुनुहुन्छ अरे?
म गाईलाई दाना दिन जाँदैछु।
हो,
गौमातालाई दाना दिन जान्छु।
ल आमालाई दीर्घायु कामना आमा, आमा गाईलाई माया गरेर यसरी आइदिनु भएको छ।
एकदमै।
सब परिवारको सुख शान्ति समृद्धि होस्। अघि हामीलाई उच्च कोटिको प्राणी आमा, आमाको जस्तै सद्भाव अरूको जागोस्। हस् आमा, हस्, प्रणाम।
यो आज आजीवन सदस्य बन्नुभएको छ। मम्मीले चाहिँ 5500 रुपियाँ लिएर चाहिँ यो रसिद पत्र लिइसक्नु भएको छ।
पोखराबाट पनि एउटा गौप्रतिको भाव आस्थालाई लिएर आज टाढाबाट आइदिनु भएको छ र उहाँ आज आएर हाम्रो संस्थाको आजीवन सदस्य, जस्तो प्रकारले हामीले भनेका छौँ संस्थामा जोडिनका लागि पहिलो बाटो भनेको आजीवन सदस्य, सधैँभरिको लागि सदस्य, जसका लागि हामीले शुल्क राखेका छौँ 5500 रुपियाँ। र यसरी आज आमाले आएर आजीवन सदस्यतालाई ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरूप्रति त सायद धन्यवाद दिन शब्द नै छैन हामीसँग, तर पनि उहाँहरू जस्तै सबैमा धारणा आइदियोस्। आज कति महान आमा जसलाई आज उहाँका छोरा आदरणीय हजुरको कुशलव खत्रीज्यू जसले आज आमालाई डोर्याएर हात समातेर लिएर आउनुभयो, सेवाको कर्म गर्ने एउटा सुअवसर प्रदान गर्नुभयो भने यस्ता छोराहरू सबैजनाको भइदिउन्।
यो
पहिला एउटा मेवा मुखमा राखिदिनु त मामु, यो मेवा
ल
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
भने हो, ल त्यो मेवा गाईको मुखमा राख्नु, यता फर्किनुहोस् है अनुहार त्यहाँ गाईलाई दिनुहोस्।
ल ल
हो, यो मेवा जति खुवाइदिनु खुवाइदिनु, मेवा खुवाउनु त आमा हजुरलाई एकदम भाग्यमानी हुनुहुन्छ।
ल,
एउटै मात्रै आउँछ त। म त यो बाटै लगिन जान्छु नि।
हुन्छ लड्ने
कहाँ भित्र त कुट्छ नि, होइन नि, गाह्रो हुन्छ।
कुट्दैनन्, कुट्दैनन्।
विचार कति रहर रहेछ उहाँलाई,
अब पहिला यो सबै गरेको, अब अहिले हुँदैन।
कति माया छ। अहिले दुईटा कुरा गर्नुभयो उहाँले, अरू चेली बेटीले नि गाईको लागि माया गरोस्, राम्रो गरोस्, हरेक इच्छामा आमाको दुध त एक वर्ष दुई वर्ष खान्छ, गाईको दुध चाहिँ जीवनभर खाइन्छ।
हजुर हजुर।
उहाँलाई पनि धेरै स्वागत, धेरै
ए आज मम्मी निकै खुसी देखिरहेको छु।
अरू हाम्रो हो। त्यो केरा दाहिने हात तिमी जस्तै सानो छ त्यसलाई देऊ छोरा।
सानो मान्छेलाई यसले चारवटा खायो।
हो, तिमी जत्रै छ हेर, ल देऊ स्याबास।
लौ भन त, लौ भन।
मेवा नखाने भइसक्यो अघि।
पशुपति पूजा गरेर आउनुभयो मम्मी बिहानै। आज के के इच्छा छ मम्मी?
आज गौशाला जाने इच्छा छ, छोरासँग घुम्ने इच्छा छ, भगवानहरूको दर्शन गर्ने इच्छा छ।
अनि मास्क लाउनु भएछ लामै।
मास्क नलाए त
उता ऊ अर्को छोरा यता उहाँ ऊ गरिरहनु भएको छ हजुरलाई। अब उहाँ
सब मेरो लागि छोरा बराबर हुन्। पशुपतिनाथले सबैलाई आशीर्वाद दिउन्, सबै मनइच्छा तुरन्त अस्ति मर। गौशालाका गाईहरूलाई दाना हाल्ने, त्यहाँ घाँस अनि पराल अनि दाना नुन सब लगिन हाल्ने।
ल जाउँ त, ल ल त्यहाँ हालिदिनु त मम्मी। यो परेवालाई दाना दिन्छु भन्नुभएको थियो है। ल।
ल ल ल ल ल ल ल आ आ आ आ आ आ।
कहाँ जाँदै हुनुहुन्छ अरे?
म गाईलाई दाना दिन जाँदैछु, गौमातालाई दाना दिन जान्छु।
हो, यहाँको सदस्य बन्नुभयो,
मेरो धोका पनि थियो,
पुरा भयो।
गाईसँग खेल्ने मलाई खुब रहर थियो। बचपनदेखि गाई पालेँ, अहिले गाई पाल्न सकेन, तिमीहरूले गर्दैनौ। मलाई गाईसँग खेल्ने रहर छ।
हामी जनताको सेवामा लागिरहेछौँ। अब गाई त कतिखेर पाल्ने भन्नु त,
हामी जनताको सेवा गर्छौँ, जनताले गाईको सेवा गर्छ।
गाईको सेवा गर्नु पर्यो।
सबभन्दा ठुलो गाईको सेवा गर्नु छ, सब थोक चाहिएको छ गाईको।
ल यो पैसा कति हो सर? सरको शुभ नाम?
हजुर हजुर, नमस्कार, मेरो नाम यामनाथ दाहाल। हामी चाहिँ यो पशुपति क्षेत्र विकास कोष अन्तर्गतको स्थल, जहाँ यो पशुपतिमा छोडिएका नन्दी अनि सडकमा छोडिएर अत्यन्त दुःख पाएका ती बेसहारा घरबाट बेघरबार बनेका ती साना साना गाईका बाछाहरूदेखि लिएर त्यो गाई जसलाई आज 5-6 वर्षसम्म मान्छेले राखेर दुध दिउन्जेल पाल्यो अनि दुध दिन छोडेपछि सडकमा लगेर छोडिदियो अनि महिना डेढ महिना पनि पुरा नभएको गाईको बाछा जन्मियो भने पनि त्यसलाई सडकमा लगेर छोडिदियो र तिनीहरू सडकमा भौतारिरहँदाखेरि खान पाउँदैनन्, प्लास्टिकका टुक्रा खान बाध्य भइदिन्छन्, मान्छेले फोहोर फ्याँकेको डस्टबिनमा गएर मुख हाल्न बाध्य हुन्छ। त्यस्तै गाई जसलाई हामी हाम्रो वैदिक सनातन हिन्दू धर्मले पूजा गर्नु भन्छ, जसका शरीरमा 33 कोटी देवता छन् भन्छ र हामीले त वास्तवमा देखेका पनि छौँ। हामी तिहारको बेलामा लक्ष्मी पूजा भनेर गाईका शरीरमा विभिन्न रङ पोत्नेहरूदेखि लिएर विभिन्न कर्महरू गर्छौँ।
हो,
हामीलाई पूजाआजा गर्दा दुध चाहिन्छ, दही चाहिन्छ, गहुँ चाहिन्छ, गोबर चाहिन्छ, यस्ता विभिन्न कुराहरू चाहिरहँदा हाम्रो धर्मशास्त्रले यति धेरै महत्त्वहरू भनिरहँदाखेरि आज ती गौमाता सडकमा बाटाका पेटीमा रहिरहँदा हाम्रो मन मान्दैन। हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी हौँ भने हामीले जिउँदो देवताको रूपमा पूजा गरेर राख्नुपर्नेलाई आज बाटामा रहिरहँदा मनले मानेर तिनीहरूलाई ल्याएर हामीले सेवा संरक्षण गरेको यो गरेर अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई धेरैभन्दा धेरै सहयोगीदाताहरू आइरहनुहुन्छ। जस्तो प्रकारले आज हामीलाई प्रत्यक्ष रूपमा केवल उपत्यका मात्रै नभएर टाढाबाट आदरणीय आमा आउनुभएको जो पोखरा पूर्वी घर रुकुम हाल बसाई पोखराबाट पनि एउटा गौप्रतिको भाव आस्थालाई लिएर आज टाढाबाट आइदिनु भएको छ र उहाँ आज आएर हाम्रो संस्थाको आजीवन सदस्य, जस्तो प्रकारले हामीले भनेका छौँ संस्थामा जोडिनका लागि पहिलो बाटो भनेको आजीवन सदस्य, सधैँभरिको लागि सदस्य, जसका लागि हामीले शुल्क राखेका छौँ 5500 रुपियाँ। र यसरी आज आमाले आएर आजीवन सदस्यतालाई ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरूप्रति त सायद धन्यवाद दिने शब्द नै छैन हामीसँग, तर पनि उहाँहरू जस्तै सबैमा धारणा आइदियोस्। आज कति महान आमा जसलाई आज उहाँका छोरा आदरणीय हजुरको कुशलव भन्नुभयो, कुशलव खत्रीज्यू, जसले आज आमालाई डोर्याएर हात समातेर लिएर आउनुभयो, सेवाको कर्म गर्ने एउटा सुअवसर प्रदान गर्नुभयो भने यस्ता छोराहरू सबैजनाका भइदिउन् जसले आफ्ना आमा बुबालाई डोर्याएर आज उहाँहरूका इच्छा आकाङ्क्षा मनोकामनाहरूलाई पूर्ण गर्नका लागि हरेकका हातहरू अगाडि बढिदिउन्।
के छ?
वास्तवमा आमा बुवाका इच्छा पुरा गरियो भने धर्म त्यत्तिकै हुन्छ कि। हेर्नुहोस् न, विभिन्न अन्य अन्य कुरा ठाउँ आमाले रेस्टुरेन्ट जान्छु भन्नुभयो र क्लब जान्छु भन्नुभयो र दोहोरी साथ जान्छु भन्नु भएन नि।
हजुर,
आमाहरू त वास्तवमा एउटा सत्मार्ग देखाउन खोज्नुहुन्छ कि पशुपति जाउँ, गाई भए ठाउँ जाउँ, गाईको दर्शन गरौँ, सेवा गरौँ। यसरी आमाहरूका इच्छा चाहना जो हुन्छ नि त्यसलाई पुरा गऱ्यो भने धर्म खोज्न टाढा गइराख्नु परेन भने आज हजुरले लिएर आउनुभएको छ आदरणीय आमालाई, आमा जो आज आजीवन सदस्य बन्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जतिले पनि हेर्नुहुन्छ हामीलाई अनि सबैमा यो सद्बुद्धि सद्विवेक आइदियोस् र यो संस्था भनेको यस्तो संस्था हो भने सबैले बुझिदिनुहोस्। यहाँ रहेका 170वटामा एउटा पनि किनेका छैनन्, सबै सडकबाट आएका अत्यन्तै लाचार अवस्थामा घरबाट बेघर सहाराबाट बेसहारा बनेका आएका हुन् भने यिनीहरूको संरक्षणमा हामी सबै लागौँ। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका हरेकजना दर्शकहरूलाई यही छ निवेदन। हजुरहरू पनि यदि पशुपतिनाथ आउनुभएछ भने पशुपतिनाथको दक्षिणद्वारबाट केही तलतिरपट्टि रहेको एउटा दिव्य संस्था छ जसलाई नन्दी स्थल भनेर बोर्ड देख्नुहुन्छ, त्यसलाई हर कोहीलाई सोद्धा पनि बताइदिनुहुन्छ भने हजुरहरू पनि आउनुहोस् एकचोटि, अवश्य अवलोकन गर्नुहोस्। शरीरको गच्छ अनुसारले भ्याएसम्मको सहयोग पनि अवश्य गर्नुहोला। हजुरको सहयोग प्रत्यक्षमा गाईका मुखमा पर्नेछ। हस्त धन्यवाद।
हस् हस्, पक्कै पनि यो आज आजीवन सदस्य बन्नुभएको छ। मम्मीले चाहिँ 5500 रुपियाँ लिएर चाहिँ यो रसिद पत्र लिइसक्नु भएको छ। आजीवन सदस्य भइसकेपछि के के सुविधा पाइन्छ या के हुन्छ भन्नुहोस् त?
हजुर, अब यो कस्तो हुन्छ भने मान्छे भएर जन्मिसके पछाडि हामीले सेवा गर्नुपर्छ, के दान गरौँ के पुण्य गरौँ भन्ने एउटा हामी सबैको सोच विचार हुन्छ।
हजुर,
र एउटा माइक ठड्याएर स्टेज बनाएर त्यहाँ केवल चिच्या दिनुहोस् दिनुहोस् भन्ने ठाउँमा गएर सहयोग गर्नु यो एउटा सरासर गलत हो भन्छु म चाहिँ।
हजुर हजुर,
कस्तो भने सहयोग भनेको दान पुण्य भनेको आफ्ना लाभका लागि भन्दा पनि भगवानका लागि भनेर पनि सुनिन्छ, आफ्नो आत्मसन्तुष्टिका लागि पनि भनेर भनिन्छ होइन।
हो हो,
र हामीले दान पुण्य गरेको ठाउँमा सबैभन्दा विशेष दान चाहिँ के भनेको छ त भन्दाखेरि भोकालाई खाना दिनु, नाङ्गालाई लाउन दिनु, ठ्याक्क मुखमा पारिदिनु, यो सबैभन्दा महत्त्वपूर्ण दान भनिएको छ।
हजुर
जस्तो प्रकारले आज हजुरहरू आउनुभयो, यसमा लाभ खोज्ने भन्दा पनि हामीले प्रत्यक्ष रूपमा यी बेसहारा बनेका सडकमा छोडिएर ती कस्तो भनौँ भने एउटा हिष्टपुष्ट दुध दिने गाई त जसले पनि पाल्छ नि, आज दुध नदिने भनेर छोडेका, काम नलाग्ने भनेर छोडेका चिजलाई हामीले सदुपयोग गर्ने जस्तै अनाथ आश्रममा गएर सेवा गरे जस्तै भयो कि जसका आमा बुबा छैनन्, आफ्ना गार्जन छैनन्, उनीहरूलाई खाना दिनु कति ठुलो पाप पुण्य भयो।
हो हो हो
हो त्यस्तै यिनीहरूले पनि घर परिवारका मालिकले निकालिदिएको हो नि त, काम नलाग्ने भनेर छोडिएको हो भने यिनीहरूको संरक्षणमा आज हजुरले तार प्रत्यक्ष रूपमा यो 5500 पुरै अन्याय दिनुभयो भने जस्तो भयो, किनभने यो ठाउँ विशेषमा आइपुग्नुभयो, आफ्नै हातले पनि खुवाएर जानुहुन्छ अहिले भने यो
हजुर हो हो हजुर हजुर हजुर। अहिले अन्न पनि हजुरको लगभग लगभग 50 केजी दाना लगायतका कुरा, केरा लगभग लगभग 4000 को चाहिँ अन्य दाना पानी ल्याएर आउनु भएको छ।
हजुर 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 अन्य दाना पानी लिएर आउनु। हजुर हजुर
यो भनेपछि तपाईँको भनाइअनुसार जसरी यो भइसकेपछि दाना लगभग यहीँ पाइन्छ भन्ने हजुरको भनाइ।
यो प्रत्यक्ष रूप हजुर यो अब हजुरले अहिले ल्याएर दिनुभयो, अहिले बिहान हाम्रो पराल आएको छ सर्लाहीबाट, एक गाडी पराल आएको छ, तराईमा 20,000 पाउने पराल यहाँ आइपुग्दा 85,000को हुन्छ होइन, 80-85 हजारको हुन्छ।
हजुर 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 हजुर
अब तराई भाडा लाग्यो नि त गाडी भाडा भनेपछि यो प्रत्यक्ष दिएको भनेको ठ्याक्कै परालमा युज भइदियो।
हो
अब हेर्नुहोस् है भुसामा, अहिले भुसावाला ड्राइभर त्यहीँ बसिराख्नु भएको छ, अहिले हामीले जिम्मा लगाएर पठाउनु पर्ने भयो भनेपछि यो प्रत्यक्ष सम्बन्ध भनेको
हजुर हजुर। यो तपाईँको भनाइअनुसार जसरी यो आजीवन सदस्य बनिसकेपछि दाना बोकेर आउनु पर्दैन, यहाँ चाहिँ जसरी अहिले 4000 को दाना ल्याएर आयौँ होइन, तपाईँहरूको पैसा यो पैसा चाहिँ त्यो ठाउँमा खर्च हुन्छ र यही हो सुविधा भनेको।
दाना बोकेर आउनु परेन। बस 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 हजुर हजुर हो ठ्याक्कै दानामा खर्च हुन्छ। हजुर यो सुविधा।
हजुर
अनि अर्को भनेको चाहिँ हजुर यसरी आजीवन सदस्य बनिसके पछाडि हाम्रो वैदिक सनातन हिन्दू धर्ममा कस्तो भने हरेक कर्ममा दुध दहीको आवश्यकता पर्न जान्छ।
हजुर हजुर
त्यस्तो हजुरलाई चाहिएको खण्डमा यहाँबाट निःशुल्क रूपमा आजीवन सदस्यलाई हामीले दिने प्राथमिकता भनेको घरमा विभिन्न तिथि श्राद्ध आए त्यो प्याकेटको दुध किनौँ भने कसको कसको हात परेको हुन्छ भने पूजाआजा हामी चोखो गर्न चाह्यौँ भने त्यो सकियो।
हजुर हजुर हो हो
अर्को भनेको एउटा हामीले सानो कार्ड बनाएर दिन्छौँ, त्यो कार्डले भनेको हजुरले एउटा अधिकार प्राप्त भयो कि कसैले गाईमाथि अभद्र व्यवहार गर्दैछ, गाडीबाट जबरजस्ती घरमा पालेको गाईले ल्याएर झार्न हाट्दैछ, गाईको बाछाहरू आफ्नो घरमा जन्मेको बाछालाई ल्याएर महिना डेढ महिनाको नहुँदै सडकमा छोड्दैछ, गएर च्याप्प कठालो समात्नुहोस्, म संस्थाबाट हो है, म संस्थाको आजीवन सदस्य हुन्छु, म संस्थाको संस्थागत व्यक्ति भएँ नि त भने हजुरलाई त्यो प्राप्त भयो।
हो
जस्तै हजुर एउटा पत्रकारको कार्ड हजुरसँग छ, प्रेस कार्ड हजुरसँग छ, हजुरलाई अब पत्रकारको कार्ड छ र त हजुर यता तत्र तत्र सम्पूर्ण कर्ममा हजुर आफ्नो एउटा स्वाधीनता मतलब एउटा आफ्नो पावर देखाउन सक्नुहुन्छ।
हजुर हो हो
म जस्तो सामान्य व्यक्ति त सक्दिनँ नि त हजुरको ठाउँमा।
हजुर हजुर हजुर
र भनेपछि हो त्यस्तै एउटा गाईप्रतिको एउटा संस्थामा आबद्ध भइसकेपछि गौप्रतिको अधिकार हजुरलाई प्राप्त भयो। जो कोहीले गाईमाथि अभद्र व्यवहार गर्छ त्यसलाई माथि हात उठाउने जिम्मा हजुरलाई भयो, हजुरलाई अधिकार हामीले त्यो प्राप्त प्रदान गऱ्यौँ संस्थागत माध्यमद्वारा। अर्को भनेको चाहिँ गाई बाछाबाट प्राप्त हुने चिज दुध, दही, गहुँ, गोबर यी विभिन्न कुराहरू हजुरलाई आवश्यक परेको खण्डमा घरमा केही बारी लगाउँछु, केही म पवित्र कर्महरू गर्छु भनेको खण्डमा हामी अब निःशुल्क रूपमा प्रदान गर्ने भयौँ। अर्को भनेको चाहिँ अब सामान्यतया एउटा जस्तै हजुरलाई एउटा आफ्नो आजीवन सदस्य भइसकेपछि अरूलाई भन्न पनि सजिलो, छिमेकी छरछिमेकी इष्टमित्र भाइबन्धुलाई पनि यस्तो संस्था यस्तो रहेछ है, म त आजीवन सदस्य भइसकेँ, तिमी पनि भइदेऊ, अभियानमा हामी सबै लागौँ। हामी नेपालमा रहेका 93% हिन्दू वैदिक सनातन हिन्दू धर्मावलम्बी भन्छौँ नि त, ओमकारलाई मूल मन्त्र मानेर हिँड्ने हामी 93% छौँ। हामी आफ्नै दाजुभाइ दाजुभाइ टुटेर त आज हाम्रो देश पनि वैदिक सनातन हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भनिदिएको छ। हामी 93%को बोली एउटै हुनु, हाम्रो सिद्धान्त एउटै हुनु भने त भोलिको दिनमा हाम्रो हिन्दू राष्ट्र बनिहाल्छ नि। आज त्यो कस्तो भइदियो भने दाजुभाइ दाजुभाइमा टुटेको देखेर छिमेकीले फाइदा लुट्ने हो कि हो, त्यस्तै भइदिएको छ। हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी एकजुट भएका छैनौँ भने हाम्रोमा धर्मनिरपेक्ष आइदिएको छ भने हाम्रो देशलाई पुनः सुदृढ बनाउनु छ भने हामी यस्तै यस्तै अभियानद्वारा थोरै थोरै जस्तै यस्तै गाईको संरक्षण भन्ने एउटा अभियान भयो, यसमा हामी एकजुट हुने एउटा अवसर प्राप्त भयो भने यस्तै यस्तै माध्यमद्वारा हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा यो हाम्रै सबैको लागि सेवा नै भयो होइन, सबैको लागि फाइदाकै विषय हो।
हजुर
यही छ हाम्रो धारणा, यही छ हाम्रो कामना। हजुरहरू पनि आइदिनु भयो, अन्यलाई पनि जस्तै अब हजुरहरूले पनि चिने जानेका ठाउँमा पुगेका ठाउँमा हामी त भइसक्यौँ, हजुरको पालो है अब भनेर सबैलाई एउटा भाव उजागर गराइदिनु होला, यही छ। अनि अब हजुर हामी त धेरैले निहाल्दै हुनुहुन्छ किनभने यो भिडियो हाम्रो लगभग नेपालभरि छरिनेछ र हामी सबैले छरिरहेको अवस्थामा, हामी सबैले हेर्ने अवस्थामा के छ भने हामीले केवल विश्वभरिबाट हामीलाई हेरिरहँदाखेरि केवल लक्ष्मी पूजाको दिन तिहारको बेलामा मात्रै गाई पूजा गरेर पुग्दैन हजुर।
हस् हजुर हजुर। विश्वभरिबाट नै हेर्नुहुन्छ।
ती बाटामा रहेका अहिले 5 लाखभन्दा बढी छन् नेपाल देशमा 77वटा जिल्लामा, भने ती सबैलाई संरक्षण गर्नु पर्यो। हाम्रो देश पहिलाको समयमा सतीले श्रापेको देश भनेर चिनिन्छ भने गाईले श्रापेको देश भनेर चिनिन्छ भने नि हजुरलाई त उदाहरण धेरै टाढा जानु पर्दैन। यो हाम्रो छिमेकी राष्ट्र भारत छ नि, इन्डिया भन्छौँ, यो पहिले इन्डिया ठुलो थियो, यो पाकिस्तान पनि बङ्गलादेश पनि इन्डियामा पर्थ्यो, हजुरलाई कति के थाहा छ होइन।
हजुर।
र यो पछाडि के भइदियो त भन्दाखेरि गाईप्रति एउटा हिंसा बढ्दै गइसकेपछि जब गाईलाई काट्ने, गाईका आँखाबाट अश्रुधाराहरू जमिनमा पर्दै जाँदाखेरि पाकिस्तान एकापट्टि गइदियो, बङ्गलादेश अर्कापट्टि गइदियो भने भारत फुटिदियो। भने हाम्रो यति सुन्दर भौगोलिक दृष्टिले अनि अर्को सामाजिक सांस्कृतिक दृष्टिले त सुन्दर रहेको देश पनि हाम्रो देश नेपाल पनि नटुक्रेला भन्न सकिँदैन। एमसिसी जस्ता संस्थाहरू स्वतः रूपमा पारित भइदिएका छन्। हाम्रो देश नेपाल, सानो नेपाल पनि आज 7-8 टुक्रामा विभाजन भइदिएको छ, प्रदेश आदि विभिन्न नामाङ्करण भएर। भोलिको दिनमा यी अलग अलग भइदिएर हामी आफै एउटा विभाजन हुनु नपर्ला भन्ने अवस्था सिर्जना छैन भने हामी सबै जति पनि देशदेखि विदेशमा रहेर पनि हामीलाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हामीले हाम्रो देश बचाउन छ भने पहिलो प्राथमिकता हामीले गौको मुख्य मेरुदण्ड भनेको नै गौमाता हुन्, तिनको संरक्षणमा हामी सबै एकजुट बन्नुपर्छ। र हाम्रो संस्थाको मुख्य ध्येय पनि हजुरहरूलाई मैले बताइ नै हालेँ, बुझि नै हाल्नुभयो भने हामीले पहिलो नम्बरमा यो वैदिक सनातन हिन्दू धर्म राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर केवल स्टेजमा बसेर मात्रै होइन, व्यवहारमा उतारेर हामी सबै राजनीतिक पक्षमा, प्रशासनिक पक्षमा, सामाजिक पक्षमा, पत्रकारिताको क्षेत्रमा, हरेक क्षेत्रबाट हामी एकजुट बन्नुपर्छ। यही छ हाम्रो चाहिँ अनुरोध। हजुरले पनि लगभग बुझ्नुभयो, हामीले पहिलो प्राथमिकता गाईलाई दिनुपर्छ है हजुर।
दर्शकवृन्द, आज हामी पशुपतिनाथ नजिकै रहेको मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानका अध्यक्ष जो हुनुहुन्छ आरबी न्युपाने सर, उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। आरबी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
जय गौ माता, नमस्कार।
तपाईँले जसरी यो कर्म गरिरहनु भएको छ, सत्कर्म, कति वर्षदेखि यो अभियानमा हुनुहुन्छ?
यो संस्था दर्ता चाहिँ 2071 सालमा, त्योभन्दा अगाडि 8 वर्ष
हजुर, 8 वर्ष सडकमै गर्नु।
सडकमा सेवा गरी फुर्सदको बेलामा अब आफ्नो घर परिवारलाई समय दिनु पर्यो।
हजुर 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 हजुर
अनि राष्ट्रिय जनावर शिवका वाहन नन्दी गोरु भन्छौँ नि हामी, हेर्नुहोस् त, आराध्य विश्वका आराध्य देव भगवान पशुपतिनाथ पत्ता लाउने गौमाता, राष्ट्रिय जनावर, उनैका सन्तानलाई यो देशमा विश्वको गुरुदेश, देवभूमि, तपोभूमि, ऋषिभूमि, आज शासन गर्नेहरूलाई कसलाई दोष दिने भन्नुहोस् त?
हजुर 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 हजुर
महापुरुषहरूले दान गरेको जग्गा गौचरण, पशुपति मन्दिरभन्दा पहिला गौशाला, गोपाल वंशीहरूले यहाँ गौशाला खोलेको, मातृथमा राजधानी रहेछ मैले बुझेअनुसार।
हजुर हजुर
भनेपछि ती गाईले आज पनि दुध छैन, भोलि पनि दुध छैन, कहाँ कसले दुध चोर्छ भनेर च्याउ गर्दाखेरि अहिले हाम्रो आराध्य देव भगवान पशुपतिनाथ विराजमान भएको जुन मन्दिर छ त्यहाँ बालुवाको ढिस्को माथि गएर दुध दिएको यो गाई गोठालाले देखेपछि जाहेर भयो।
हजुर हजुर हजुर
अनि राजपरिवारले उत्खनन गर्न आदेश भयो र आदेश गर्ने मान्छेको पनि मृत्यु भएको र पछि तान्त्रिकहरूले तान्त्रिक विधिबाट कन्ट्रोल गरेर जुन अहिले हाम्रो मन्दिर आराध्य देव भगवान्भन्दा तल
हजुर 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 हजुर
ओरिजिनल जुन शिवलिङ्ग ज्योतिर्लिङ्ग चाहिँ अहिले त्यहाँ तान्त्रिक विधिबाट राखिएको छ। भनेपछि आज पशुपति चाहिँ चाँगु नारायण, नुवाकोटको दुप्चेश्वर, काभ्रेको गौखुरेश्वर, ठुला ठुला धार्मिक स्थल गौमाताले पत्ता लगाइदिनु भएको छ।
हजुर
अघि यो विश्व गुरुदेशमा राष्ट्रिय जनावर पनि ल हेर्नुहोस्, आज राष्ट्रिय जनावरको कति अपमान भयो, शिवका वाहनका कति अपमान भयो। अस्ति मात्र मैले विदेशमा एकजना अन्तर्राष्ट्रिय खेलाडी त्यो टिकटक बनाउने सिलसिलामा त्यो बिरालोलाई लात्ताले हाने देखेपछि राज्यले निलम्बन गरेर अहिले जेल राखेको छ। कति पाउन्ड डलर, कति लाख डलर पाउन्ड जरिमाना गरेर। ल हेर्नुहोस्, यहाँ त साँझ बिहानमा टिपरले डङ्ग राष्ट्रिय जनावर गौमातालाई हान्छ, शिवका वाहन नन्दीलाई हान्छ, मतलब भएन के? कस्तो खालको शासन हो?
हजुर
आज पृथ्वी साझा होइन र यो नेतृत्व गर्ने राज्य हाँक्नेहरूले सोच्नु पर्दैन? हामीले यसरी सबै भक्तजनहरू जस्तै आमा आउनुभयो, ऊ उहाँ दाई भाउजू, हेर्नुहोस् त, एउटा कमसेकम तरकारी बजारमा फलफुल बजारमा गएर गाई प्रेमी गाईलाई यसरी माया गरिदिनु भएको छ।
हजुर हजुर
आज भक्तजनले मात्र जिम्मा हो त, राज्यको दायित्व होइन।
ओ हो
राज्यमा 10 करोडदेखि 15 करोड राज्यले सडकका गाई बाछा ती नन्दी गोरुहरूलाई व्यवस्थापन गर्नु भनेर पैसा छुट्याउँछ।
हजुर
मैले त खबरदार भनेको छु मिडिया मार्फत, तपाईँहरू पापको भारी बोक्दै हुनुहुन्छ।
हजुर
बुढा नीलकण्ठले 1.5 करोडभन्दा बढी पैसा अन्यन्त्र लगायो, 2 करोड जस्तो पैसा मेयर विद्या सुन्दर शाक्यजी, नाम त्यस्तो विद्या सुन्दरलाई हेर्नुहोस्, त्यो गाईको पैसा अन्यन्त्र लगाउनु भयो के?
हजुर हजुर
किन पापको भारी बोक्नुहुन्छ?
ए
हजुरको भाग मैले खोज्न मिल्छ?
हजुर हजुर
कसैको भाग कसैले खोज्न मिल्दैन नि। आज राष्ट्रिय जङ्गलमा राष्ट्रिय जनावर चर्न पाउँदैन, कस्तो खालको नीति भित्र?
हजुर हजुर
अमेरिकामा लाखौँ गाई खाने ठाउँमा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर अमेरिकामा प्रचार प्रसार भइरहेछ।
हजुर
अहिले लकडाउन लागेदेखि अमेरिकामा जसले गौशालामा गएर 90 मिनट काम गर्नुहुन्छ $300 तिर्नुपर्छ, रोगै लाग्दैन।
हजुर हजुर हजुर
गाई खानुहुन्न भनेर उहाँ प्रचार प्रसार छ। यहाँ त गाई होइन, यो चाहिँ जातित्वलाई दोष दिएर यो गाई हाम्रो होइन भन्ने मान्छे निस्किया छन्।
हजुर
उहाँहरू नासिने हो, जिउँदो देउता किन विश्वगुरु देश हो? जुन बेला अमेरिकाको, क्यानाडाको, सिङ्गापुर, बेलायतको नाम निशाना थिएन नि छोरा। ल हेर्नुहोस्, महापुरुषहरूले दान गरेको गौशाला, गौचरण, आज हाम्रो देशलाई खाँचो भयो, एयरपोर्ट बनाएको छ, उहाँहरूको दायित्व होइन।
हजुर
एकजनाले दान गर्ने, राज्य हाँक्नेहरूले खोज्दिने, खोजेपछि सट्टा भराउन दिनु पर्दैन। आज सडकमा कि नीति बनाउनु पर्यो। हामी के भनिरहेछौँ? सम्पूर्ण भक्तजनहरूलाई हाम्रो सदस्य बन्नुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। यो विश्वको गुरु देशमा कुनै पनि प्राणीले खान नपाएर, दुःख पाएर, बाटोमा भौतारेर प्राण त्याग गर्न नपरोस्। कमसेकम हाम्रो सदस्य बन्नुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। एक कप चिया, तपाईँ 4 कप चिया खानुहुन्छ, 3 कप चिया खानुहुन्छ भने पनि हाम्रो सदस्य बनेर एक कप चिया अरू प्राणीको लागि छुट्याउनुहोस्। हामीले अहिले आह्वान गरेका छौँ अक्षयको सदस्य, सहयोगी सदस्य, अभिभावक सदस्य। अहिले हामी गोरुसिंहेदेखिबाट अर्घाखाँची गौलोक बनाउनु, नारायणघाटबाट गोरुसिंहेसम्म 19,000 गाई बाछाले दुःख पाएको छन्। के पृथ्वी मानिसको मात्र हो र? आज हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, दुध, गोबर नभए हाम्रो कर्म चल्दैन। आज यिनीहरूलाई अपमान भएर हजुर हामीले दुःख पाएका छौँ। पृथ्वी आमाले दुःख भोग्नु भएको छ, पृथ्वी आमा रुनुभएको छ, हामी सबै रोएका छौँ। दायित्व राज्यको होइन। आज विदेशमा एउटा बिरालो फस्दाखेरि राज्यका सेना, प्रहरी, दमकल सारा मान्छे ओरेर उद्धार गरिन्छ। त्यही भारतमा हेर्नुहोस् त, एउटा नहरमा गाई फस्दाखेरि दमकलदेखि किरणदेखि लिएर सारा ओहिरिन्छ। आज यो देशमा, विश्वको गुरु देशमा सडकको हाइवेमा डङ्ग टिप्परले हानेको हुन्छ, कसैलाई मतलबै छैन। ल यो त पशु हो भनेको छ। खबरदार, गाईको दुधलाई दुध भन्न मिल्दैन, गाईलाई पशु भन्न मिल्दैन। मिल्छ? यति सम्मान राष्ट्रिय जनावर हाम्रा गाईहरू, हाम्रा स्थानीय गाईको गहुँतले त 149 रोग निको हुन्छ। हेर्नुहोस्, अहिले अमेरिकामा प्रमाणित गरेको छ, जुन जङ्गलमा गाई चर्छ 10 वर्षपछि पानीको स्रोत हुन्छ भनेको छ। जुन जङ्गलमा चाहिँ गाई सयौँ वर्ष चर्छन्, पेट्रोलको खानीको सम्भावना भनेर वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाईलाई उद्धारको न्युमा नगरपालिकाहरूले पछाडि डोरीमा बाँधेर हत्या गरेका छन्, भिरमा लगेर खसालेका छन्। यो पापको भारी यो देशलाई, यो पवित्र भूमिलाई किन बोकाउनुहुन्छ? यो सबै दोष नेतृत्वको होइन र? मैले हेर्नुहोस्, बारम्बार नेतृत्वलाई, स्थानीय सरकार, वडा सदस्यदेखि वडा अध्यक्ष, उपमेयर, मेयर, अब गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत हरेक नगरपालिका, सारा महानगरपालिकादेखि लिएर सारामा गएर भनेको छु, राम्रो काम हो कि भन्नुहुन्छ, केही गर्नुहुन्न। अहिले मात्र हालसाल हामीले अस्ति धुलिखेलको जङ्गलबाट 11वटा उद्धार गऱ्यौँ, 3टा रुखमा बाँधेर मरेको। ए मानव हो, हामी पनि एक दिन जानुपर्छ। मानव त उच्च कोटिको प्राणी हो नि, होइन र? मानिसलाई असल काम गर्नु लागि यो धरतीमा पठाएको हो, तर मानिसले तेरो मेरो गरायो। आज पृथ्वी मानिसको मात्र हो र? मानिसले यो कुरा सोचेन भने डाइनोसर कसरी लोप भयो विश्वबाट? डाइनोसरको अत्याचार थियो, कसैलाई गुडाएर मार्थ्यो, कसैलाई उडाएर मार्थ्यो। अत्याचार भएपछि ग्रहको टुक्रा खसेर पनि पृथ्वी ध्वस्त हुँदाखेरि अहिले डाइनोसरको हामी फोटो मात्रै देख्छौँ नि। मानवको पापले गर्दाखेरि थोरै हुनुभयो दयालु। हेर्नुहोस्, यहाँ 3 करोड जनसङ्ख्या हो नेपालमा। 3 करोड जनसङ्ख्यामा 1%ले 1 रुपियाँ दिँदाखेरि दिनको 3 लाख हुन्छ, होइन र? खै भावना जस्तै उहाँ भाउजू दाईहरू जस्तो यहाँ भक्तजन आएर खुवाउनुहुन्छ नि, 1% मात्रै त्यस्तो भइदिए पनि कति गाईले सुख पाइन्थ्यो होला। त्यति इमान्दारी प्राणीले आज बास पाएको छैन यो देशमा। कुकुर पाल्ने मित्रहरूलाई नि म के भन्छु भने, तपाईँहरू 10 वर्ष 12 वर्ष पाल्नुहुन्छ, बुढो भएपछि जङ्गलमा लगेर छाड्नुहुन्छ। अहिले भर्खरै 1 महिना अगाडि धुलिखेलको जङ्गलमा हामीले समाउन खोज्यौँ, कारले लगेर छोडेको रे। यो अन्याय गर्नुभएको छ, पापको भारी बोक्दै हुनुहुन्छ। खबरदार, हामी कुकुरलाई नै घर बनाउँदैछौँ, माता मन्दिर पिता मन्दिर। अब हामी बाहिर गौशाला बनाउँदाखेरि आमाहरू आँसु झारेर, बुवाहरू आँसु झारेर सडकमा भौतिरी नपरोस्, कुनै पनि प्राणी भौतारी नपरोस्। म मिडियाका मित्रहरूले सहयोग गर्नु पर्यो। हामी यो विश्वको गुरु देशलाई गुरु देशै बनाएर छाड्छौँ। त्यो राजनीति नेतृत्वहरूले पनि यहाँहरूको सद्भाव जागोस्, यहाँहरूले जे गर्नुभयो बिर्सिनुभयो होला, अब दया पलाओस् भन्न चाहन्छु। क्राइम टेलिभिजन हाम्रो कुशलव केसी सरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू हरेक प्राणीलाई बचाउन लाग्दिनु होला र सबै मिडियाका मित्रहरूलाई मेरो बारम्बार अनुरोध, धेरै धेरै प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ। ल आमालाई दीर्घायु कामना।
एकदमै।
आमा गाईलाई माया गरेर यसरी आइदिनु भएको छ। सब परिवारको सुख शान्ति समृद्धि होस्। अघि हामीलाई उच्च कोटिको प्राणी आमा, आमाको जस्तै सद्भाव अरूको जागोस्। हस् आमा, हस्, प्रणाम।
ल मम्मी, हजुरको इच्छा थियो यहाँ आउने, अब यो गाईलाई चाहिँ दाना खुवाउने सबै इच्छा थियो, यहाँको सदस्य बन्ने इच्छा थियो। अध्यक्षज्यूसँग प्रत्यक्ष कुराकानी गर्दा कस्तो लागिरहेछ?
मलाई खुसी लागेको छ, खुसी पनि लागेको छ। तिनले म जस्तै दिदीबहिनीहरूले सानैबाट गाई पाल्या, गाई दोया, दुध खाया, गहुँ खाया, मल फाल्या मान्छेले गाईलाई हेला नगरून्।
हजुर।
अनि सबैले घर घर ल्याइकन पालुन्। मैले काठमाडौँमा हेरेँ, अस्ति हामी बस्ने ठाउँमा हेरेँ, 3वटा बाछाहरू उहाँबाट उहाँ लखट्या छन्, उहाँबाट उहाँ लखट्या छन्। त्यस्तो नगर्नुन् के सबैले। यिनले मेरा आमा हुन्, आमाले हामीले आमाको दुध खाने एक वर्ष मात्रै हो, गाईको दुध खाने त हामीले हाम्रो यिनी प्राण सन्जीसम्म खाने हो। हामीले यिनलाई धेरै सेवा गर्नुपर्छ, यिनलाई पाल्नुपर्छ।
यो
पहिला एउटा मेवा मुखमा राखिदिनु त मामु, यो मेवा
ल
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
भने हो। ल त्यो मेवा गाईको मुखमा राख्नु, यता फर्किनुहोस् है अनुहार त्यहाँ गाईलाई दिनुहोस्।
ल ल
हो यो मेवा जति खुवाइदिनु खुवाइदिनु, मेवा खुवाउनु त आमा हजुरलाई एकदम भाग्यमानी हुन्छ।
ल,
एउटै मात्रै आउँछ त, म त यो बाटै लगिन जान्छु नि।
हुन्छ हुन्छ, लिएर जानु,
हुन्छ
कहाँ भित्र त कुट्छ नि,
त्यही भनेर काटेर
कुट्दैनन्,
होइन नि, गाह्रो हुन्छ
हुँदैन।
कुट्दैनन्, कुट्दैनन्।
भित्र।
त्यहाँ सबै हेरिरहेको छन् तपाईँलाई,
होइन होइन, आमा भित्र गएपछि हजुरलाई गाह्रो हुन्छ।
हिर्काउला अहिले
होइन, त्यो सबै आउँछन्, हेर्छन्।
तपाईँ र म जाऊँ है, ल तपाईँ र म।
बाँदर
अहिले अनि घटना घट्यो भने न त
होइन होइन, अहिले
केही गर्दैनन्।
गऱ्यो भने के हुन्छ?
सबै माथि आउँछन् मामु, यहीँबाट दिइबक्सोस्। विचार कति रहर रहेछ उहाँलाई,
अब पहिला यो सबै गरेको, अब अहिले हुँदैन।
कति माया छ। दुईटा कुरा गर्नुभयो उहाँले, अरू चेली बेटीले यो गाईको लागि माया गरोस्, राम्रो गरोस्, हरेक इच्छामा आमाको दुध त एक वर्ष दुई वर्ष खान्छ, गाईको दुध चाहिँ जीवनभर खाइन्छ।
हजुर हजुर।
उहाँलाई पनि धेरै स्वागत धेरै।
हजुरको शुभ नाम?
मेरो मानबहादुर सापकोटा हो, मेरो पहिला सिन्धुपाल्चोक, अहिले काठमाडौँमै बस्छु।
घर हजुरको? ए ए ए हजुर पनि अति नै सेवक, यहाँ चाहिँ यहाँ आएर समय बिताएर यहाँको सदस्य पनि, आजबाट मेरो आमा पनि सदस्य हुनुभयो हजुरहरू जस्तै, निरन्तर सकेसम्म सेवामा लाग्ने भनेर।
यहाँ सदस्य, यहाँकै सदस्य
हजुरको समय चाहिँ धेरै जसो यहीँ बिताउनुहुन्छ?
मेरो समय धेरै जस्तो यहीँ बित्छ।
बिहानभरि यही।
मेरो एउटा सानो गाडी छ, उसले गएर किर्तिपुर क्याम्पसमा गएर घाँस काट्छु।
हजुर
किर्तिपुर क्याम्पसमा चाहिँ मेरो छोरी पढ्छिन्।
हजुर
3 घन्टा समयमा त्यहाँबाट घाँस ल्याउँछौँ। यो मेवा चाहिँ के छ भने टोडाबाट ल्याउँदा ल्याउँदै उनीहरूले छुट्याउँछन्।
हजुर
त्यो मेवा गाडी मेरो कारभित्रै यो मेवा ल्याएर यो गौमातालाई चाहिँ हामीले खुवाउने गरेका छ। अनि चाबेलमा फालिएको फोहोर हुन लागेको काउलीको पात, बन्दकोपीको पात सब हामी दुईजनाले बटुलेर ल्याएर यहाँ डेली खुवाउँछौँ।
हजुर।
हामी 1-1.5 घन्टा यहाँ समय लिन्छौँ, मलाई आनन्द आउँछ। र यो गौमातातर्फ पनि केही विषय जागोस् भन्दै म दुईटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय दस, जय नरेश, जय नेपाल।
हस्। आज मम्मी निकै खुसी देखिरहेको छु।
ल आऊ, ल ल ल खाऊ बाबा, ल मेरो गौमाताहरू, ल ल भगवान् जय कल्याण होस्, देशमै शान्ति होस्, घर परिवारमा शान्ति होस्, गाउँमा शान्ति होस्, सबभन्दा ठुलो कुरो यो देशमा शान्ति होस्, नेताहरूको दिमागमा राम्रो बुद्धि आओस्।
तपाईँ कहाँ पढ्ने? ए यहाँ के एकछिन क्याम्पस
म चाहिँ यहाँ गौमाताले गर्दा मेरो सानो भुन्टी छोरी छ यहाँ ल्याएर सबभन्दा मेरो यो कान्छी छोरी जस्तै। ल आऊ आऊ कान्छो, ल ल खाऊ, सानो छ कति राम्री, ल खाऊ, ल गौमाता खानुहोस्। यो मानबहादुर सापकोटाको तर्फबाट ल हेर्नुहोस्, मेरो गाडी अहिले लगेर वासिङ गर्नुपर्ने भएको छ, तर पनि मेरो गौमाताले गर्दा केही मलाई दुःख पनि छैन।
कति ज्ञानी भएको
हेर्नु, सबैले यसरी खान पाओस्, सबैलाई यस्तो चाहिँ इच्छा जागोस्। हेर्नुहोस्,
होइन, अहिले हाल्नुला अघि त्यहाँ हालिदिनुहोस् अनि यहाँ त्यसमा
ल
बाटो बाटोमा निकालिदिनु।
आज यो गाईहरूलाई यो भुसुवा नि हाल्नुपर्छ। मेरो सानो भुन्टी, मेरो कान्छो छोरा।
यसो गरौँ न गङ्गालजी।
अरू देऊ।
हो, त्यसलाई चाहिने आज खुवाउनु। त्यो तिमी जस्तै सानो छ त्यसलाई देऊ छोरा। हो,
त्यसले चारवटा खायो।
तिमी जत्रै छ हेर हिलो त्यो च्याप्पा मेवा नखाने भइसक्यो अघि।
लौ भन त, लौ भनेर।
मठ मन्दिर गाई बाछा बचाउँ तथा समाज अभियानका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग विशेष भेटघाट गऱ्यौँ र यो जति पनि हामीले हिन्दू धर्मावलम्बीहरूले चाहिँ विशेष गरी हामीले चाहिँ गाईलाई लक्ष्मी भनेर मान्ने गर्छौँ, तर लक्ष्मी पूजाको दिन जसरी पुज्ने गर्छौँ त्यसरी नै सदा हरेक दिन लक्ष्मी मानेरै हामीले चाहिँ आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने अभियानलाई लिएर निरन्तर लागिरहनु भएको छ। साथै राष्ट्रिय जनावरको रूपमा पनि हामीले गाईलाई लिने गर्छौँ भने, तर त्यो जुन राष्ट्रिय जनावर भित्तामा मात्रै देखिएको अनुभूतिका बारेमा उहाँले प्रष्ट अध्यक्षज्यूले भनिसक्नु भएको छ। यो जुन राष्ट्रिय जनावरलाई भित्तामा टाँसेर मात्रै हामीले चाहिँ राष्ट्रिय जनावर भनेर हुँदैन, यसलाई मनबाटै राष्ट्रिय जनावरको रूपमा लिनुपर्छ। साँच्चीकै गौमातालाई गौमाताको दर्जा हामीले दिनुपर्छ भनेर जुन अभियान चलाउनु भएको छ, एकदम खुसी लागेको छ। आज मेरो आमा यहाँ चाहिँ गाईलाई म दान गर्छु, आज चाहिँ खाना खुवाउँछु, अरूलाई त धेरै ठाउँमा गएर दान गरियो, तर म विशेष गरी सानो हुँदा हामीहरूलाई यसैको दुध खुवाएर पाल्नु भएको थियो भन्ने कुराहरू चाहिँ उहाँले पटक पटक भनिरहनु भएको छ। र म यही दुध खाएर यिनीहरूकै दुधका कारणले गर्दा यतिको अहिले टिक्न सक्ने निरोगी छु भनिरहनु भएको छ। त्यसै गरी गाईलाई चाहिँ निरन्तर माया गर्नुपर्छ भनेर अभियान चलाउने हाम्रो आदरणीय सर यहाँ आरबी न्युपाने सरलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण देश विदेशबाट जति पनि मलाई फलो गरिरहनु भएको छ, मेरा समाचार हेरेर जति आशा गरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई यहाँ आएर सकेको सेवा गर्नुहोला। मानव सेवा त छँदैछ, तर जुन गौ प्राणी गौमातालाई चाहिँ सक्दो हामीले चाहिँ आफूले सकेको सेवा गरौँ। यहाँ आउँ, कतिपय यहाँ धेरैजना यस्तो हुनुहुन्छ जो यहाँ आएर समय बिताउनु हुँदो रहेछ। निकै खुसी लाग्यो। म पहिलो पटक आएँ यहाँ, एकदमै खुसी लागेको छ। र उहाँले चाहिँ मलाई विशेष माला लगाइदिँदै हुनुहुन्छ। अध्यक्षज्यू केही शब्द?
जस्तै कुशल केसी क्राइम टेलिभिजनबाट आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू मिडियाका मित्रहरूलाई पनि त्यही भन्न चाहन्छु, पृथ्वी सबैको साझा हो। तपाईँहरू चौथो अङ्ग भनौँ न, राज्यको चौथो अङ्ग पत्रकारहरू होइन र? आज तपाईँहरू अलिकति जागरुक भएर साँच्चैको गौमातालाई बचाउँ, सबै प्राणीलाई बचाउँ भन्न चाहन्छु। यहाँको दीर्घायु र सफलताको कामना। ल, यहाँ धेरै खुसी लाग्यो यहाँ पाइला टेकिदिनु भएकोमा।
हजुर, धन्यवाद।
अघि सधैँभरि हामीलाई चाहिँ साथ दिनु होला, सबै प्राणीलाई हामी बचाउँ, आमा लिएर सब परिवार लिएर आइदिनु हो।
हजुर हजुर,
अघि यहाँको जस्तै सद्भाव अरू मिडियाका पत्रकार साथीहरूको पनि जागोस् भन्न चाहन्छु।
मैले यहाँलाई थाहा छ कि छैन, नेपालगञ्जमा कैयौँ पटक त्यस्ता गोरु तस्कर, गाई तस्कर गर्नेहरूको पनि भण्डाफोर गरेको छु मैले। र विभिन्न ठाउँमा चाहिँ यो हाम्रो देशबाट विभिन्न स्थानमा विदेशी मुलुकमा चाहिँ गाई को सप्लाई हुने गर्छ।
एकदम गर्नु पर्यो।
यहाँ चाहिँ गोरु तस्कर को चाहिँ गोरु तस्करहरू मौलाइरहेको अवस्था छ। यहाँहरू र हाम्रो साथ एकदम निरन्तर अगाडि हुनेछ र यस्ता विकृतिहरू हामीले रोक्नुपर्छ। पक्कै पनि अध्यक्षज्यूसँग एकदमै आज यहाँ सम्मान गर्नुभयो, खुसी लागिरहेछ। र आज सबभन्दा मेरो आमाको खुसीको लागि म यहाँ आएको थिएँ। उहाँको चाहना थियो यहाँ आउने।
धेरै खुसी आमा,
तपाईँहरूले निरन्तर गरेका भजनहरू, यहाँहरूले गरेका सब कार्यहरू निरन्तर हेरिरहनु भएको रहेछ। आज खुसी लागेको छ। हस्, धन्यवाद।
आमाको
यो चाहिँ तिनवटा छ है, तिनवटा
कति आनन्द छ हेर्नु, तातो
तातोमा, तातोमा हो, तातोमा हो, ओहो लु तातो, उसलाई आनन्द आएछ क्या,
जसलाई नै आनन्द
होइन उसलाई आनन्द आएछ, त्यो तेर्सिँदैछ।